आज 2073 साल असार 2 गतेको दिन सी रिजल्ट 2073 नेपाल सरकारद्वारा प्रकाशित गरिएको छ। अब आफ्नो सी रिजल्टको साथै ग्रेड सिट हेर्नको लागि यसको लागि तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुभएको वेब ब्राउजरको एड्रेस बारमा www.see.ntc.net.np type गरेर इन्टर गर्नुहोला र त्यसपछि तपाई चाहिँ सी रिजल्ट 2073 को पेजमा आउन सक्नुहुन्छ। अब यहाँ तपाईले इन्टर सिम्बल नम्बर बक्स हेर्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोला। अब इन्टर सिम्बल नम्बर बक्समा तपाईले आफ्नो सिम्बल नम्बर टाइप गरिसकेपछि यहाँ तपाईले सबमिट बटन हेर्न सक्नुहुन्छ। यो सबमिट बटनमा क्लिक गर्नुहोला। त्यसपछि स्क्रल डाउन गर्नुहोला र यहाँ तपाईले आफ्नो ग्रेड पोइन्ट एभरेज हेर्न सक्नुहुन्छ। यो सिम्बल नम्बरको ग्रेड पोइन्ट चाहिँ 3.75 रहेको छ। त्यस्तै गरिकन यदि तपाईले आफ्नो ग्रेड सिट हेर्न चाहनुहुन्छ भने यो बक्समा चाहिँ तपाईले आफ्नो डेट अफ बर्थ दिनुपर्ने हुन्छ। डेट अफ बर्थ दिनको लागि तपाईले यो फर्मेट अनुसार यहाँ टाइप गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले वर्ष दिनुहोला, त्यसपछि महिना दिनुहोला र त्यसपछि गते चाहिँ दिनुहोला। अब तपाईले डेट अफ बर्थ यो बक्समा चाहिँ यो फर्मेट अनुसार तपाईले टाइप गरिसकेपछि अब चाहिँ भ्यू ग्रेड सिट बटनमा क्लिक गर्नुहोला। स्क्रल डाउन गर्नुहोला। तपाईले यहाँ चाहिँ सेकेन्डरी एजुकेसन एक्जामिनेसनको यहाँ चाहिँ तपाईले ग्रेड सिट हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले आफ्नो सिम्बल नम्बर, त्यस्तै गरिकन डेट अफ बर्थ र त्यस्तै गरिकन तपाईले पास गर्नुभएको वर्ष यहाँ तपाईले हेर्न सक्नुहुन्छ। स्क्रल डाउन गर्नुहोला र त्यसपछि यहाँ सब्जेक्ट वाइज चाहिँ तपाईले आफ्नो ग्रेड पोइन्ट हेर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। सी एक्जाम पास गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई बधाई छ र सफल भविष्यको लागि कामना गर्दछु। यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। गुड बाई, जय नेपाल।